गोर्खा जनमुक्ति मोर्चाको पक्षबाट म सन्दीप छेत्री, दार्जीलिङ महकुमा समिति प्रवक्ता, यहाँलाई गोर्खे अभिवादन टक्र्याउँदछु। विशेष गरी हिजो मात्र हामीले प्रेसमा आह्वान गरेका थियौँ, मिडिया मार्फत आह्वान गरेका थियौँ कि आज बिनय तामाङज्यूले नामाङ्कन पत्र भर्छ र जति पनि हाम्रो कार्यकर्ता, हाम्रो पार्टीका समर्थकहरू हुनुहुन्छ, कृपया आइदिनुहोस् भनेका थियौँ। तर हाम्रो त्यो सानो आह्वानमा नै आज एकदमै व्यापक रूपमा हाम्रो पार्टीका कार्यकर्ताहरू बिहान 10 बजी दार्जिलिङको रेलवे स्टेसनमा उपस्थित भइएर अहिले यहाँ बेलुकीसम्म बिनय तामाङज्यूले नोमिनेसन भरिसकिन्जेलसम्म बसिदिनु भयो। यसको निम्ति म दार्जीलिङ महकुमा समितिको पक्षबाट सबै पार्टीका कार्यकर्ता, सबै नेता नेतृत्वहरूलाई नै हृदयको अन्तस्करणबाट नै मुरी मुरी कृतज्ञता प्रकट गर्दछु। यसरी नै जनताको माया सदैव गोजामुमो पार्टी, गोजामुमो अध्यक्ष बिनय तामाङ, गोजामुमो महासचिव अनित थापाज्यूप्रति यसरी नै जनताको माया सदैव रहिरहोस्। हजुरहरूको मनमा बिनय तामाङज्यूले जग्गा बनाएको कारणले गर्दाखेरि नै आज व्यापक रूपमा उनको समर्थकहरू आज उनलाई साथ दिनको निम्ति सडकमा ओर्लिएको थिए। यसको निम्ति म हृदयको अन्तस्करणबाट नै कृतज्ञता प्रकट गर्दछु। अनि एउटा कुरामा हामी क्षमाप्रार्थी पनि छौँ, किनभनेदेखि अब आज 26 तारिक नोमिनेसन भर्नु पर्थ्यो अनि उहाँको नोमिनेसनमा पुरा नोमिनेसन भर्दाखेरि पुरा भिड निस्केको कारणले गर्दाखेरि, पुरा मानिसहरू आएको कारणले गर्दाखेरि बजारमा धेरै जाम भयो। कतिपय मानिसहरू बजारमा काम गर्न आएका थिए अनि उहाँहरूलाई कतिपय असुविधाहरू पनि भयो। त्यो पनि हामीले आज महसुस गऱ्यौँ, किनभनेदेखि आज एकदमै बेसी भिड हो। बेसी भिड भएको कारणले गर्दाखेरि बजारमा सौदापात गर्न आउने मान्छेहरूलाई गाडी जाम भएको कारणले गर्दाखेरि कतिपय असुविधाहरू पनि भयो। त्यो पनि हामीले आज महसुस गऱ्यौँ। त्यसको निम्ति पनि हामी अलिकति यसको निम्ति पनि हामी क्षमाप्रार्थी छौँ। भनिन्छ नि, दुःखपछि नै सुख आउँछ। आज तपाईँहरूलाई दुःख भयो, तर यो दुःखपछि चाहिँ बिनय तामाङज्यूले पहाडमा सुख ल्याउँछ भन्ने पनि हामी वचनबद्धता हजुरहरूप्रति जाहेर गर्दछौँ। अनि यसरी नै बिनय तामाङज्यूलाई सदैव हजुरहरूले माया गरिरहनुहोस् भनिकन दार्जीलिङ महकुमा समितिको पक्षबाट पनि म आग्रह, अपिल, निवेदन, बिन्ती टक्राउँदछु। धन्यवाद।